Beautiful people from Green Lush Resort, Chitwan. We are here since 3 days हैन। आज चाहिँ थर्ड डे 3 हो। अनि हामी फर्स्ट डेमा चाहिँ काठमाडौँबाट सिधै चितवन आएर चितवनलाई एक्सप्लोर गऱ्यौँ हल्का फुल्का। अनि हिजो चाहिँ अनि डे 2मा चाहिँ हामी उता बिहानै 6 बजे उठेर लुम्बिनी गएर अनि हिजो नै फर्केको हामी हैन। सो लुम्बिनीमा चाहिँ हामीले धेरै टाइम स्पेन्ड गर्न पाएनौँ, भन्नाले 1 घन्टा 2 घन्टा जति मात्र बस्यौँ। यहाँबाट बिहान 6 बजे हिँडेको उहाँ 11:30 बजीतिर पुग्यो। अनि सरी, अनि त्यसपछि खानासाना खाँदाखेरि 12 बज्यो। अनि 1:30 बजे हामी फेरि त्यहाँबाट रवाना तुफान कुदिहाल्यौँ क्या। त्यहाँ हामीले मायादेवी टेम्पल मात्रै हेऱ्यौँ, अरू छन् त त्यहाँ धेरै ठाउँ छ होइन, एक दिनमा घुमेर सकिने ठाउँ चाहिँ होइन। सो हामीले चाहिँ अब जे होस् मायादेवी टेम्पल चाहिँ हेर्न एकदम ठुलो रहर थियो। सो त्यसको लागि भनेर हामी चाहिँ गएको थियौँ, मायादेवी टेम्पल हेरेर फर्क्यौँ। हामीलाई यहाँबाट होइन मायादेवी टेम्पल लुम्बिनीसम्म चाहिँ 160 किलोमिटर पर्दो रहेछ, जहाँ हामी अहिले बसिरहेको छौँ होइन, हामी बसेको लोकेसनबाट। सो लगभग 320-25 किलोमिटर चाहिँ हामीले हिजो कभर गऱ्यौँ। सो अब आजको रुट भनेको चाहिँ हाम्रो चितवन टु पोखराको छ। त्यो चाहिँ हामी अब अहिले दिउँसो जाने सोच गरिरहेको छौँ खानासाना खाएर होइन, किन भन्दाखेरि हामी त्यहाँ भोलि स्टे गर्न पनि सक्छौँ, एक दिन त्यहाँ बस्ने भनेर कुरो भएको छ। सो त्यही भएर अलिक ढिलै जाँदा पनि ठिक होला, किन भन्दाखेरि अब हिजोको थकान छ नि त हामीलाई। अनि म चाहिँ अहिले यो रिसोर्टको रुफटपमा छु होइन। यहाँबाट चाहिँ पुरै यो जङ्गलहरू देख्न सकिन्छ। यता पछाडि पछाडि यो चाहिँ राप्ती खोला हो। अनि यहाँ राति चाहिँ पुरै यहाँ मृगहरू होइन, हरिणहरू के के आएर बस्दो रहेछ कि। अब राति मैले देखिन्छ देखेको थिएँ हिजो, तर अब राति भिडियोमा देखिँदैन भनेर। अनि राति राति यहाँ जङ्गली जनावरहरू हात्तीहरू पनि यता उता घुमिरहेको हुन्छ, पुरा कराइरहेको हुन्छ। त्यहाँनिर अलिअलि जनावरहरू देखिरहेको छु मैले। सो रिसोर्ट चाहिँ यता छ। यो अगाडिको त्यो चाहिँ बस्ने ठाउँ होइन, बस्ने ठाउँमा नि त्यो खानाहरू खाने ठाउँ त्यो किचन भयो। अनि त्यहाँबाट हाम्रो बाइकहरू त्यहाँनिर छ, त्यो बस्ने होटल रुम। अर्को दुईवटा घर उता साइडमा छ रुम, चारवटा रुम छ त्यहाँ। हामी बसेको चाहिँ उता परपट्टि हो। सो यहाँबाट भ्यू चाहिँ एकदम दामी देखिन्छ। चिया बोकेर आयो यहाँ हो, यता माथि माथि। मिठो छ चिया, जे जे ल्याए नि हुन्छ। सो अब चाहिँ हामी पोखराको लागि निस्किन लाग्यो होइन। बाइक साइक रेडी छ, झोला सोला बाँधिसक्यो। यता यहाँ झोला प्याक हुन बाँकी छ यसको चाहिँ। अब एकछिनमै हामी निस्किहाल्छौँ। ल गाइज, अब चाहिँ हाम्रो चितवनको बसाइ सक्यो होइन। अब टाइम चाहिँ 1 बजिसकेछ, चाँडै निस्किनु पर्ने भनेर सोचिरहेको। अब यस्तै हो हामी। Bye bye to this place, Green Lush Resort. ल अब चाहिँ हामी लाग्छौँ होइन। खुसी लाग्यो नि हामी आएर जान लाग्यो भनेर बिचरा रुन लगाइसक्यो। ल धेरै राम्रो सुविधा रहेछ, अरूलाई पनि यस्तै सुविधा दिँदै गर्नु है। हामी अब यसो अरूलाई पनि रेकमेन्ड गरिदिन्छौँ। ल बाई बाई। ल ल गाइज let's go. खासै छोड्न मन त थिएन है, यही हो एरिया एकदम ठुलो हो, तैपनि अब के गर्नु, छोड्नै पर्छ। यहाँको अब एकदम सेवा सुविधाहरू चाहिँ राम्रो छ होइन, आफ्नै भएर भने होइन मैले, जो सब आफ्नै पर्सनल एक्सपिरियन्सले भनेको। सौरामा आउनेको एउटा मेन रिजन भनेको यो पनि हो होइन। हात्ती बाई बाई हात्ती। अहिले चाहिँ हामी यता हाइवेमा आइसक्यौँ होइन। सो यो चाहिँ टाँडी हो। So time to say tata bye bye to this place also. टाँडीलाई पनि बाई बाई है। गाइज अब हामी चाहिँ यहाँबाट यता राइट साइड जान्छौँ होइन। यहाँबाट सिधै गयो भनेदेखि चाहिँ नारायणगढको मेन बजारमा पुगिन्छ। हामी चाहिँ यता बाइपासबाट जान्छौँ, किन भन्दाखेरि त्यताबाट घुमेर जाँदा अलिक लङ बाटो पर्छ। सो यताबाट चाहिँ ठ्याक्कै हामी यता सैनिकको त्यो ब्यारेकतिर पुग्छौँ कि, चाँडो हुन्छ कि होइन। सो त्यो बाटोमा जाने मान्छेहरू प्रायः यही बाटो हिँड्दो रहेछन्। नारायणगढ मुगलिङ सडक खण्ड सुरु भइसकेको छ। यो बाटोमा चाहिँ होइन कति बेला 1 गियर टु 5 गियर पुग्यो भनेर थाहा नै हुँदैन कि, एकैछिन के सकिसक्छ भने सुरु गरेर एकैछिन सकिसक्छ। सो पोखरा पोखरा याहु पोखरा लास्टै रमाइलो हो, सम्झिँदाखेरि नै होइन पुरा गुजबम्स भइरहेको क्या। मलाई चाहिँ पोखरा भन्ने बित्तिकै सबभन्दा पहिला लेक साइडको याद आउँछ कि, हामी पहिला लेक साइडमा बसेको थियौँ होइन, त्यो याद आउँछ क्या मलाई।
के याद आउँदैन, लेक साइड। अनि त्यहाँ बसेर हामीले खाएको त्यो सेकुवा बबाल। अनि हाम्रो त्यहाँ गएर मेन प्लान भनेको चाहिँ उसमा जाने छ होइन, शान्ति स्तूपा, पिस टेम्पल। किन भन्दाखेरि हामी योभन्दा अगाडि जाँदाखेरि चाहिँ त्यहाँ जानै पाएन कि। योभन्दा अगाडि जाँदाखेरि हामी लगभग 3 दिन जति बस्यो त्यहाँ होइन। बट 3 दिन बस्दाखेरि पनि हामी त्यो उसमा चाहिँ जान जुरेन कि हामीलाई।
Everything you know is in your mind.
1000को हालौँ, ल जाउँ अब। 1000को हालौँ भनेको 700को मात्र अट्यो। यो चाहिँ नयाँ पुल, म त त्यो चाहिँ नयाँ पुल भनेर पुरानो पुल चाहिँ रहेछ त्यो। ल नयाँ पुल, तर पुल त त्यो दामी रहेछ नि त। तलबाट हेर्दा चाहिँ यो पुल राम्रो छ, बट पुल माथिबाट चाहिँ त्यो दामी लाग्यो मलाई। ल है गाइस, सुरु भयो अब चाहिँ पोखराको राइड। बाटो अलिक घुमाउरो छ यहाँ चाहिँ, किन भन्दाखेरि यो पहाडको बाटो हो नि त। उताको चाहिँ त्यो सिधा थियो त्यो बाटो अलि, अब यहाँ चाहिँ अलि बिस्तारो जानुपर्ने हुन्छ हामी। अब डाँडा हेर्नु नि, डाँडा कत्रो अग्लो अग्लो क्या डाँडा है। डाँडाको यो बिच तल तल बिचतिर होइन, तिरै तिरमा चाहिँ रोड बनाएर छ, तल त्रिशुली, माथि डाँडा, बिचमा road. Yes yes Yamaha hydro power हाम्रो नेपालमा, नेपालको लागि बत्ती। आमामा कत्रो कत्रो हो मिसिनहरू पनि, या बडे बडे मानको छ हेर्नु। थाहा भयो भने। यहाँ चाहिँ एकछिन पानी ब्रेकको लागि रोक्यो होइन। यो हामी लङ राइडमा हिँड्दाखेरि चाहिँ पानी चाहिँ खाइराख्नुपर्छ, नत्र भन्दाखेरि डिहाइड्रेसनले गर्दाखेरि टाउको दुख्ने होइन, बिरामी पर्न सकिन्छ। सो त्यसकै लागि एकछिन ब्रेक 2 मिनटको। ल अब चाहिँ लगभग 59 किलोमिटर मात्र बाँकी रहेछ होइन पोखरा पुग्नलाई। बाटो चाहिँ एकदम दामी सही लाग्यो मलाई चाहिँ, रमाइलो लागिरहेको कुदाउन टङ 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 टङ। यहाँनिर काठमाडौँ 141 किलोमिटर, डुम्रे 8 किलोमिटर रे। हामीले डुम्रे सुम्रे काठमाडौँ सबैलाई छोडिसक्यौँ। हामी चाहिँ पोखरालाई चाहिँ होइन एकदम सफा सहरको नामले पनि चिनिन्छ। यो नेपालकै 1 नम्बरमा पर्छ क्यारे हो यो सफामा त। यो त्यसपछि 2 नम्बरमा हेटौँडा भने जस्तो लागेको थियो है, मलाई एक्ज्याक्टली थाहा छैन। जस सफा चाहिँ लास्ट सफा हुन्छ कि, एक थोपो धुलो हुँदैन। काठमाडौँमा भए भए आमामा यति बेला चारैतिर धुलै धुलो, ए दुङ दुङ फ्री पाउडर मिल्थ्यो, तर यहाँ त धुलो भने त सुँघ्न नि पाइँदैन यहाँ। त्यहाँनिर हेर्नु नि त्यो डाँडा के ठ्याक्कै पुरा त्यो च्याउ रोपे जस्तै के डल्लो कस्तो मिलाएर काटे जस्तै देखिरहेछ भने भगवान्को कारिगरी पनि बुझि नसक्नु छ यार। ठ्याक्कै ल ल्याएर टुप्रुक्क राखे जस्तै छ त नि। अब हामी त्यहाँ माथिबाट यस्तो छिर्छौँ, मलाई याद आइसक्यो सबै कुरो। ट्राफिक दाइ चुपो लगाएर बस्नु भएको, ठ्याक्कै 150 किलोमिटर पनि पुग्यो। यता आएन, लेन क्रस गरेमा 1500। यो ट्राफिक नियम चाहिँ जहाँ पनि उही नै हुँदो रहेछ। आयो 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 आयो। ओह ल, यो चाहिँ पोखराको एयरपोर्ट यो। अहिले हामी चाहिँ पोखरा आइसक्यौँ होइन। ठ्याक्कै पोखरा आएपछि चाहिँ क्यामेराको ब्याट्री नै सकिएछ कि, कतिखेर बोल्दा बोल्दै झन् त्यहाँ उता एयरपोर्ट सेयरपोर्ट देखाउँदै आइरहेको थिएँ, सकिएछ। अब हामी यहाँ होटलमा बाइक राखेर झोलासोला राखेर एकछिन यहाँ खाजा लिने हिँडेँ। अब माथि रुममा गएपछि अहिले भेट्ला नि त है। This is view from our hotel है, बेलुकाको। यहाँ अहिलेको भन्दा नि भोलि बिहानको भ्यू चाहिँ बवाल हुन्छ होइन। त्यतानिर यहाँ खतरा दामी हिमाल देखिन्छ कि, माछापुच्छ्रे र अन्नपूर्ण दुइटै हिमाल देखिन्छ। सो आजको भिडियो चाहिँ हामी यहीँ क्लोज गर्छौँ होइन। एकदम थकाइ लाग्यो अनि एकछिन थकाइ मारेर बसियो।
हाम्रो बाइकको त्यहाँ तल छ, यहाँ देखिँदैन अहिले। अनि अब अहिले चाहिँ हामी एकछिन बाहिर निस्किन लाग्यो। हाम्रो रुम चाहिँ यही हो भित्र। अनि सो अब योभन्दा अरू भिडियो बनाउँदैनौँ आजको लागि। अब भोलि बिहान छुट्टै भिडियो बनाउँछु म। यति भन्दै आजको भिडियो हामी यहीँ क्लोज गर्छौँ। भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। So see you next video. Have a great time. Bye. So this is our hotel. हो त्यो होइन है, यताको यो रातो चाहिँ सानो छ तर एकदम सस्तो छ क्या यहाँ। एउटा रुममा दुईवटा बेड छ, जम्मा 700 रुपियाँ। कहीँ पाइन्छ यति सस्तोमा? यो चाहिँ सेकुवा खाने ठाउँ। अघि हामीले सेकुवा यहीँबाट लगेको त होइन, उता माथिबाट लगेको हामीले। सेकुवा चाहिँ एकदम चर्चित छ यहाँ। यो बाजेको सेकुवा चाहिँ होइन, यो अङ्कलहरूको सेकुवा हो।